दिनका दिन यो माथिको डाँडाहरू परिवर्तन भइरहेको छ। पहिला प्रिमेडिकल गर्ने ठाउँ यहाँ गुम्बाको आसपास, यतापट्टि चाहिँ यो जेन्जीद्वारा त्रासित भएर होला पक्कै पनि यहाँनिर चाहिँ सुरक्षाकर्मीहरू आउनै पर्छ चाँडोभन्दा चाँडो। क्याम्पको अलिकति होइन धेरै ठुलो टेवा पुग्छ यहाँनिर सुरक्षाकर्मी भयो भने। हुन त अब भाइहरू कति बहिनीहरू कुलतमा थोरै फँसेकै छ, तर पनि त्यो भाइहरूलाई सम्झाइ बुझाइ गर्दाखेरि राम्रोसँगले भन्दाखेरि पक्कै पनि नमान्ने भाइहरू चाहिँ छैन। अहिलेको अवस्था यतिखेर चाहिँ म पुरानो सेक्टर डीको आसपास छु। सेवारो छ,
सेवारो सेवारो भन्नु।
साइकल छोरालाई मनपर्ने साधन होला। म यतिखेर चाहिँ यहाँ हाम्रो मेमे हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो आफन्त अब छरछिमेकले अगाडिका दिनदेखि अब यही ठाउँमा बस्नुभएको छ। करिब करिब यो चाहिँ अहिलेको सेक्टर B2 hut number 48 रहेछ। यहाँ मेमेको घरमा जाँदैछु। एकजना आन्टी जनीमाया मगर हुनुहुन्छ, पुरानो सेक्टर J4 hut number 14मा बसोबास गर्नुहुने मेमे हुनुहुन्न रहेछ आसपास। नमस्ते अङ्कल आन्टी। खै भाइ त?
भित्रै पो होला त्यो के त छैन, ताला लगाएको त नि।
यो त उयो होइन, के पो भन्थ्यो यसलाई, भोगटे। भोगटे यसको सिजन त छैन क्या अहिले?
अहिले छैन।
फ्याफुल्ला मेमे,
म त यसो
कता जानु आँट्नु भयो?
बाँस लिनु जानु आँटेको। ऊ अहिले 3 घन्टा ऊ खोर डाङडुङमा गएर छिमेकीको।
ए हजुर हजुर हजुर। कति टाढो हो?
टाढो छ, जिरिम्ती खोला पारिपट्टि।
जिरिखिम्ती खोला पारी?
होइन होइन, डाँखोला पारिपट्टि जिरिखिम्ती।
अनि हिँड्दै जानुहुन्छ?
हिँडेरै हिँडेरै गएको, हिँडेरै तानेर ल्याएको।
सफारी बोलाम?
हँ?
सफारी बोलाम?
पर्दैन, त्यो 2 घन्टा छ, हामी दुईजना।
तपाईँ अब मैले अगाडिका दिनमा मेरो साथी आएर ग्यास चुल्हा दिन्छु भन्दा त मान्नुहुन्न तपाईँ, अनि ग्यास चुल्हादेखि डराउँछ, डराउनु भयो, पड्किन्छ भन्नुभयो। म एउटा सफारी बोलाउँछु ल, सफारीमा जाउँ तपाईँ र म, अनि एकजना भाइलाई ल, म यहीँ बोलाउँछु ल सफारी।
अनि त्यो डोडा बाँसलाई के छ?
अँ भइहाल्छ नि, सहज होस् भनेर। बिच मेमेको घर त कहाँ पो घर?
मेरो यही हो।
ए जाउँ त एकचोटि हेरौँ।
यही हो त।
यतापट्टि चाहिँ हाम्रो अङ्कल आन्टी हिसे भाइको घर हो, यतापट्टि मेमेको घर। मेमेले ओहो कति दिनमा मेमे, मेमे यो दाउरा कति दिनमा?
यो पोहोरदेखि छ।
पोहोरदेखिको हो?
पोहोरदेखि।
अनि यत्रो दाउरा रहेछ, त्यही भएर ग्यास चुल्हा नमानेको हो?
त्यो आँधी आएको बेला दाउ पारेको नि।
ए आँधी आएको बेलामा दाउ पार्नु भएको।
सखुवाको पनि छ, शिरीषको पनि छ, जेको पनि छ।
सखुवाको धेरै रहेछ नि नि?
भाँचेको खाएको छ, कोही मकेको छ, ऊ भित्रभित्र सबै छ।
हिजो अस्तिको दिन असिना पानी आयो नि, त्यसले के भित्र त पानी त परेन होला?
अनि पानी आयो हिजो भने। मेरो यसको बाँस एउटा माथि त्यो घोडा लगाएको बाँस एउटा उडाएछ, उता खोटाटो उडाएछ, यसको पल्लो उदारेर उता लगाएछ।
अँ ए
यसको चित्र सबै कागज झारो झारो।
ए हजुर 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 हजुर।
अनि अब मेरो भोलितिर ल्याउनुपर्छ होला फेरि।
बाँस। अनि त्यहाँ तल चाहिँ कसरी खाना?
भोलितिर ल्याउनु 2-3 घन्टा ल्याउँदा पुग्छ। 100 रुपियाँ
100 रुपियाँ खाना।
100 रुपियाँ।
यसो हेरौँ न भित्र। बिचरा मेमे।
100 रुपियाँ गर्नु पर्छ। लु हेर्नुहोस् अब त्यस्तै छ मेरो अब। आज दाल खोल्नु
ए हजुर हजुर हजुर।
यता यो कोठा छ।
पानी त चुहिएन होला नि मेमे?
पानी त चुहेन, असिना चाहिँ उता छेडीबाट पस्यो।
असिना त धेरै पो आयो त नि।
उता छेडीबाट पस्यो, उहाँबाट पस्यो, ओछ्यानको एक दुईबाट पस्यो, त्यहाँदेखि उँभो त पसेन, यता पसेन, ऊ त्यो दुलोबाट छिरेर उताबाट हान्दाखेरि उताबाट आयो, उँभोबाट हान्दा योबाट छेडीबाट छिरेछ।
ए हजुर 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 हजुर।
त्यो माथि पछार्दै यहाँबाट नाङ्दै यहाँ नाली नागेर यहाँ बहुत बहुत भित्र पस्यो,
प्राय सबैको घरमा पसेछ असिना चाहिँ।
सबै पस्यो नि।
हो। कति वर्ष अगाडिको बाँसहरू हो नि।
मकिसक्यो नि सर, हेर्नु यो गइसकेछ, ऊ बाँदर धुरीको बाँसमा बाँधिरहेको छ, मकिसक्यो।
ए यो त भाँचेछ भाँचेछ।
यसलाई फेर्नु परेछ अब, यसलाई फेर्नु पऱ्यो। बाँस राम्रो भेटेको छैन नि, बाँस राम्रो हेरेर नभए एउटा किनेर पनि लाउनु पर्छ, के गर्नु बाँस।
अहिले एउटा होइन, अलिक धेरै किन्नुपर्छ होला मेमे।
अनि यसपालि चाहिँ टाल्लो मात्रै गर्छु कि आगुङ त मेरो किचन सबै फेर्नु पर्ने छ। ऊ छाना साथै टोइलेटको यताको दाउरा राख्ने टक्क फेर्नु पर्ने।
ए किचन यतापट्टि बिचरा टोइलेटको छाना।
ऊ गइसक्यो, अलिअलि भएको भने सबै हिजो असिना पानीले उडाइदियो, कोही नालीमा थुपार्यो, यी नालीमा थुपार्यो।
नि बिचरा माया लाग्दो किचनको अवस्था।
ल अब बाँस लिनु जानु छिटो पऱ्यो। अब दुईजना जानु हुन्छ, दुईजना अहिले तिन पाँचजना काटेकोमा तिनजनाले
नरिसाउनु होला, मैले हेपेको होइन मेमेलाई, के कस्तो छ अवस्था बुझ्न मात्र खोजेको।
ऊ त खोल्दा हुन्छ, ऊ त खोल्दा हुन्छ।
विशेष त अब क्याम्पको यस्तै छ हालखबर किचनको।
यी मेरो किचन किचन
अनि मेमे यहाँ लाइट छैन?
लाइट छ कि माथि राखेको छ, माथि राखेको कोही बेला आउँदैन।
ए ए ए अनि अस्ति यहाँ हेर्नु न, यो यस्तोमा दुःख गर्नु, अब दुःख त छँदैछ कि मेमे। मैले भनेको थिएँ नि तपाईँलाई ग्यास चुल्हा गरौँ न भन्दा मान्नु भएन,
मैले त्यो डर लागेर नमानेको सर, त्यो त्यहाँ म चुलोमै पकाउँदै खाँदै गर्छु।
डर लागेर।
अलिअलि दाउरा देखेँ नि, अलि सेलो पार्दै दाउराहरू ल्याउनु म उँभो पनि जाँदिनँ म।
ए यहीँ च्यानघारीतिर पनि हुन्छ?
जानकारीतिर खोज्नु पऱ्यो, उँभो जाँदिनँ म टाढो, हराउँछ मैले उँभो जानु सक्दिनँ म।
ए हजुर हजुर।
नजिकै खोज्दै ल्याउँछु ल्याउँछु दाउराहरू।
लु मेमे र म अब सफारी बोलाउँछु कि अनि जाउँ ल।
कहाँ जाने?
बाँस मजाको ल्याउनु पर्छ मेमे ल।
ए बाँस ल्याइसक्यो अब मेरो।
बिचरा कहाँबाट यो मार्नुभयो सिद्रा?
यो सिद्रा पछाडिबाट ल्याएको हो,
झिँगे पनि टाँसिरहेको रहेछ।
यो त मारेर ल्याएको मैले, दबाई हुन्छ भनेर राखेको।
दबाई?
यो त होइन, यो त ऊ खोलाबाटै मैले दुवाली थुनेर ल्याएको यो चाहिँ। यो चाहिँ पछिको।
ए यो चाहिँ दुवाली थुनेर। अब त यो त कति भयो राख्नुभएको तपाईँले?
यो कति 3 महिना 4 महिनामा लागिसक्यो अब। यो कोही बेला चिन्ता खानु चाहिन्छ नि,
ए हजुर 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 हजुर।
किनभने मैले राखेँ भने मलाई पनि काम चल्छ। कोही बेला साथीघरमा चिन्ता चक्राउँदा माछा खोज्छ कि
ए हजुर हजुर हजुर।
यहाँ छ है भने यसले काम दिँदो रहेछ, त्यो भनेर मैले उनीहरू राखेको छु।
हो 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 हो।
म केही छैन, ऊ चामलको मात्रै छ।
यता यसो सब्जीहरू राख्नुभएको रहेछ। अब सब्जी भन्नाले पनि टमाटर प्याज।
के गर्नु, म धेरै किन्नु सकेन सर, आफैले बनाएर बाँसको भए पनि काम दियो नि हजुर,
हो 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 हो, आफै बनाएको राम्रो। यो गाउँघरतिर बनाएको अर्ग्यानिक कुरा राम्रो हुन्छ।
आफै बनाएको
फेरि पनि माछा देखाएको यहाँ मैले तपाईँहरूलाई। यहाँ टोड्का छ भन्दै हुनुहुन्छ।
धेरै भयो। अनि यो डाँडा सबै गइसकेर आगो चाहिँ यो चित्र सबै यो छाना फेर्ने, अनि ऊ त्यहाँको टोइलेटको छाना सबै फेर्नु पर्ने छ।
ए आगुन साल चाहिँ। ए हजुर हजुर। यो पनि तपाईँलाई चाहिने नि होला।
के गर्नु चाहिन्छ भनेर राखेको यो। यहाँ पनि त ऊ पर पनि छ, ऊ पर पनि छ।
ए हजुर हजुर हजुर। बिचरा अझै पनि धेरै बाँसहरू ल्याउन पाए म बिचको उइनहरू फेर्छु भन्दै हुनुहुन्छ। यहाँ ठ्याक्कै यस्तै बेलामा त हो आफ्नो मान्छे भनेको उहाँले पैसा पठाइदिनु भएको थियो।
त्यसलाई।
मेमेलाई म भेट्नको लागि उहाँकै घर आइपुगिसकेको छु। यो बिचको बाँसहरू पनि यस्तो क्र्याक भएको अवस्था पनि छ। म बाँस उहाँको लागि घरमै ल्याइदिने काम जुराइदिनु पर्यो ताकि उहाँलाई सहज होस्।
टाढा टाढा गएर नल्याओस् भन्ने नै हो। अनि क्याम्पमा रहेका हजुरबुवा हजुरआमा साथै दीर्घरोगी अपाङ्गता भएकाहरूलाई पनि उहाँहरूले एक छाक भए पनि मिठो मसिनो खानेकुरा साथसाथै सबैजनालाई 500-500 रुपियाँ पनि सहयोग गरिदिनु भएको छ। त्योभन्दा ठुलो कुरा त विशेष मेरो लागि चाहिँ अब हुन त आफ्नो बुझाइमा भर पर्छ हैन, जसले जे भनोस्, हिजोको दिनमा एमालेको झोले, माओवादीको झोले, काङ्ग्रेसको झोले भन्थ्यो। जसले राम्रो काम गर्छ म उसैको झोले हो। अब चाहिँ हुन त भोट लगाउन पाइँदैन, त्यो आफ्नो ठाउँमा छ, तर पक्कै पनि हामीले साथ समर्थन गर्न जनाउन पाइयो, त्यो पनि अब राम्रो जसले काम गर्छ उसैको लागि झोले भनिने हो। पक्कै पनि हिजोको दिनमा हाम्रो क्याम्पबाट पनि श्रमदान गरेकै हो। श्रमदान गर्नका लागि हामी धरानसम्म पनि पुगेका छौँ। मेयर साम्पाङको श्रमदानमा पनि सहभागी भएका छौँ। अस्ति भर्खरै मात्र जेनजी आन्दोलन भयो, प्रोटेस्ट भयो, त्यसमा पनि हामी विभिन्न सबैजना विशेष गरी त परिवर्तन चाहन्छ पक्कै पनि मान्छेहरूले। क्याम्पका हरेक गतिविधिहरू अघिल्लो धेरैचोटि हामीले मन्त्रीसम्म पुग्दै हजारचोटि ढोगभेट गरिसकेको हो, तर अहिलेसम्म सुनवाई नहुँदाखेरि पक्कै पनि जनताको आवाज अब कि यो सरकारले पनि दिन्छ भन्ने चाहिँ लागिरहेको छ। त्यही भएर हामीलाई चाहिँ विशेष गरी हर्क साम्पाङको एजेन्डाहरू जसले चाहिँ यो माटोप्रति माटो जोगाउनुपर्छ भन्ने खाले सोच गर्नुहुन्छ, विशेष गरी उहाँले स्थानीय उत्पादनलाई प्राथमिकता दिन्छ र आफ्नै माटोमा फल्ने तरकारी फलफुल प्रयोग गर्ने भन्ने सन्देश दिन्छ। त्यो खाले सन्देश एजेन्डा मान्छेलाई पक्कै पनि मन परेको हो। मेमे अब नि यो पनि फेर्नुपर्छ कि यो तपाईँलाई
हजुर। धन्यवाद। हजुर, बिस्तार बिस्तार फेर्छु अब म यसलाई पनि।
फेर्नुहुन्छ? गर्नु त कति छ बिचरा।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
जनी माया मगर।
जन्ममा यहाँ कहाँ हेर्नु त मैले चिन्छ।
मगर। म तपाईँलाई देखाउँछु पक्कै पनि होइन। उहाँ चाहिँ अहिले नि
हजुर।
साउथ डाकोटामा हुनुहुन्छ कि, पहिला भुटान चाहिँ चिराङ, हजुर, गाउँ गोपेनी,
ए चिराङ हो? ए गोपिनी। हजुर।
अनि पहिला सेक्टर जे3मा हुनुहुन्थ्यो, जे3मा हुनुहुन्थ्यो जनीमाया मगर।
जे थ्रीमा चाहिँ हो।
उहाँले अब तपाईँलाई पनि सम्झिनु भएको छ। अनि हर्क साम्पाङले
हजुर हजुर।
तुइनको साटोमा त्यसलाई विस्थापित गरेर अहिले झोलुङ्गे पुल बनाउने भन्दै हुनुहुन्छ, त्यहाँ पनि सहयोग गरिदिनु भएको छ, ठुलो सहयोग।
ए हजुर
यो सबैको मनमा चाहिँ होइन सहयोगको भावना रहोस् भन्छु।
हजुर।
अब तपाईँलाई पनि यसरी सहयोग गरिदिनु भयो। अब बाँस किन्नुपर्छ है मेमे ल।
अब बाँस किन्नुपर्छ, यो घर बनाउनु। अब यो अब म किनभने नि यसपालि अलिअलि ल्याएर टालटुल गर्दै गर्छु कि यसपालि चाहिँ यो फेर्नुपर्छ।
हजुर हजुर,
अनि चाहिँ म टालटुल गर्दै कहाँ लान्छ बाँस ल्याएर एक दुईवटा बाँस ल्याएर लडाइरहेको छु। अनि कहाँ उडाउँछ त्यहाँ टाल्दै गर्छु। आगो चाहिँ म यो टक्क फेर्नुपर्छ
त्यतिखेर भन्नुहोस्।
अनि यसको बोलो फेर्ने, यो सर पनि फेर्ने, त्यतिखेर भन्छु।
हो।
सरलाई पनि म बिन्ती गर्छु नि, के गर्नु अब छैन।
ए होइन होइन, ठिक छ ठिक छ ठिक छ ठिक छ। राम्रोसँगले अहिले चाहिँ यो नि यस्तो अवस्थामा छ होइन, बाँस ल्याइहाल्नुहोस् तत्कालै, यो भत्किन्छ जस्तो छ, सबै माउले किराले खाइसक्यो।
हजुर खाइसकेर यो चाहिँ मैले यो फेर्नुपर्ने छ मेरो साथी। फेरि अर्को साथी ल्याएर बाँस ल्याएर चाहिँ यो फुकाउनु पर्छ नि, यो फेरि लाइन, यो लाइन जोड्ने यहाँ पर लिम्बू कान्तालाई भन्नुभयो, उसले जोडिदिएको हो कि।
हजुर हजुर,
उसलाई ल्याएर यो खोलेर अनि मात्रै खोलेर अनि यो लगाइसकेपछि फेरि जोड्नु पऱ्यो। यसको त बिग्रिएको छ।
म भनिदिन्छु त्यो बिग्रेकोहरूलाई सपार्ने काम म भनिदिन्छु कि मेमे।
सोलरको बिग्रिएको छ, सोलर छैन नि त, ब्याट्री छैन नि त, सोलरको हो यो चाहिँ बिग्रियो।
ए
अनि भेलाले दिइपठायो।
हजुर हजुर,
अनि यो खालि लाइनको बोल एउटा त्यो छ, एउटा यहाँ बाहिर छ, एउटा किचनमा छ। किचनमा तिनवटा छ। पहिला म यहाँ सुतेँ, यो खाटमा सुतेँ, मलाई साह्रै तर्साएर।
कहाँनिर?
यहाँ, यहाँ, यहाँ। यहाँ खाटमा तर्साएर त्यहाँदेखि म यहाँ सुत्नु थालेँ।
तपाईँ त बिजुवा मान्छे, धामी मान्छेलाई तर्साउँछ?
खोइ त तर्साउँदो रहेछ सर।
चाल पाउनुहुन्छ? के गर्छ, के गर्छ? चाल दिन्छ?
कहाँ यहाँ त म यहाँ सुतेको बेलामा अब मान्छे नि कालो न कालो मान्छे उभिएको यहाँ यो दरेसँगै छ सर, त्यो दरे, यो दरेसँग ठेसेर यसो भए उभियो। धुलो उडेको बेलामा खुकुरी यहाँ आयो, फुत्त खुकुरी मलाई पनि मार्नु खोज्यो, जसलाई पनि मार्नु खुकुरी फुत्त निस्केर झुलसँग बार्लाङ बुरुङ लडेको झुल दुई फ्याङ्ला पारेछ।
ए।
उड्छ कहाँ गयो? म लड्दा उड्छ कहाँ गयो? छैन केही पनि।
त्यसले पनि हान्नु खोज्यो तपाईँलाई?
अनि आएर अगाडि यसो भएपछि त मलाई आत्तिको नि त।
अनि खुकुरी सधैँ साथमा हुन्थ्यो त अनि तपाईँको?
खुकुरी यहाँ राखेको थियो भुइँमा।
ए।
अनि
बिराम भइएन, बिराम भइएन?
हो, त्यो त्यहाँदेखि चाहिँ बिराम भएर म झनै खुसी रहेँ, साह्रो भएर।
ए।
कति?
त्यसो भए यहाँ सुताइ हुँदैन?
मेरो धामदेखि पछाडि पो त, पछाडि।
ए, हजुर, पछाडि, हजुर।
धाम गरेर एक महिना पछाडिदेखि त्यस्तो भएको। अनि उता हेऱ्यो, यहाँ भयो, उता हेऱ्यो, यता उता लास पोलेको त्यो आगो ज्वालो कस्तो आउँछ?
हजुर, हजुर।
त्यो टायरको ज्वालो, उता त्यो ज्वालो देखिनँ। ज्वालो देख्यो, त्यो ज्वालो कसको भनेर हेर्नु डाँडा कतै पनि छैन। अकारमा हेर्नु, अकारको कुहिरो सबै फलानु उडेको मात्रै देख्छ। त्यो आउँदाखेरि भुइँमा बस्यो, भुइँमा बसेर त्यस्तै पनि यसो हेऱ्यो, तल हेर्दाखेरि भूत आएको जस्तो नि। अब त्यो ओटोको त्यो पछाडिको त्यो के जाति आगो बल्ने रातो भएको ठाउँमा हुँदो रहेछ नि।
हो। ए, हजुर।
हो त, कत्रो देख्ने मान्छे जस्तो नि, फुलेको मान्छे जस्तो अगाडि त्यो देख्ने खालि, जता हेऱ्यो त्यो। अनि राति सुत्यो, यी वरिपरि घेर्ता लगाएर आउने। अरू आत्तिएर साथी बोलाउँदा साथीहरू कुनै पनि नदेख्ने। साथीहरू कुनै पनि नदेख्ने।
मेमे।
त्यसो भएर बल्ल बल्ल म बाँच्यो बाँच्नु चाहिँ।
जनीमाया मगरले नि सहयोग गरिदिनु भएको, उहाँलाई के भन्ने?
हजुर, अब धन्यवाद। मलाई अब यो पहिला त चिनेको थियो होला, उता गएको थुप्रो वर्ष भयो, कति वर्ष जस्तो भयो नि अहिले।
हजुर, हजुर, धेरै वर्ष भयो।
मैले बिर्स्यो पनि होला कोही बेला। मलाई यता त्यता हेरिदिएछ, धन्यवाद छ।
ठ्याक्कै अहिले मैले
हेमन्त दाजु यो जुन घाम जस्तो उज्यालो हो, राम्रो गरेर आइबन राम्रो भएर सही होस्, अब के गर्नु।
अहिले मैले आन्टीको फोटो, जनीमाया मगर, जसले चाहिँ सहयोग गरिदिनु भएको थियो, उहाँलाई मात्र होइन, माटोको लागि, अब विशेष गरी हर्क साम्पाङको एजेन्डाको लागि राम्रो हो। अब हुन त हामीले पनि सोच्दाखेरि एकदमै राम्रो छ एजेन्डाहरू। हर्क साम्पाङको तुइन विस्थापित गरेर त्यहाँनिर झोलुङ्गे पुल लगाइदिने क्रममा उहाँले पनि ठुलो सहयोग गरिदिनु भएको छ, 80,000। तपाईँको मन सधैँभरि राम्रो कामको लागि अगाडि बढी नै रहोस्। सम्पूर्ण तपाईँहरूको परिवारलाई पनि मिस गर्दै, मेमेले पनि मैले चिनेँ भन्दै हुनुहुन्छ। तपाईँको फोटो अहिले मात्र मैले देखाइदिएको थिएँ, चिनेको रहेछु, जनीमाया भन्दै हुनुहुन्छ। हस्, हजुर, हजुर, नमस्ते। पुराना ती दिनहरू कसले बिर्सिन सक्छ र? लाइनमा यसरी नै लगाइन्थ्यो, तेल पनि एकदमै टिपिन्थ्यो। साथ सपोर्ट मात्र चाहिएको हो क्या, मान्छे बनिनु पर्यो, हरेक काममा सकारात्मक सोचहरू लिनु पर्यो जहिले पनि। म एकदमै धन्यवाद दिन चाहन्छु ती मनहरूलाई जसले चाहिँ सानो सानो कुराको परिवर्तन गर्छ। हाम्रो विनोद दाजु। पुरानो सिएमसी अहिले यस्तो अवस्थामा छ, करिब करिब रोडको भागले भेटिसकेको छ। रोड बनिने क्रम जारी नै छ। यतापट्टि चाहिँ ठ्याक्कै रासिन गोदाम सम्मको यात्रा। हामीले क्याम्पका हरेक अब दुःखमा परेकोहरूलाई साथ दिइ नै रहेको हुन्छ। विशेष त म माध्यम मात्र हो।
मैले गर्दाखेरि कसैको परिवारमा राहत पुग्छ भने किन नगर्ने भन्ने हो। हामीले कहिले पनि जातीय हिसाबले हेरेनौँ, हामी सबैलाई उत्तिकै सम्मान नजरले हेर्छौँ। पहिलो कुरा त सबैभन्दा ठुलो कुरा भनेको यो मानवता हुनु पर्यो। यहाँ हामीले छेत्रीलाई पनि सहयोग गरेको छौँ, राई मतवालीलाई पनि, तामाङ गुरुङहरू सम्पूर्णलाई सहयोग गर्दै आएका छौँ। 27 वर्षसम्म एनएचए स्कुलमा सहयोग गर्नुहुने गुरु हाम्रो खेम गुरुलाई नमस्ते। सबैलाई साथ सहयोग गरेकै छौँ पक्कै पनि। करिब करिब हामी सम्पूर्णलाई उत्तिकै माया गर्छौँ भनिरहेको छौँ। सर्वप्रथम त माया दया हुनै नै जरुरत हो, ठुलो कुरा हो। माटोलाई माया गरी सहयोग गर्नुहुने हाम्रो जनी माया मगरलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। हामी देशको लागि अब खास गरी नेपालमा रहँदाखेरि हामी श्रम गरेर पनि हर्क साम्पाङलाई सहयोग गरेकै छौँ। हामी जेनजीको आन्दोलन हुँदाखेरि पनि हामी लागि परेकै छौँ। हामी हरेक कुरामा विशेष गरी त अब सहयोग गर्ने नै गरिरहेका हुन्छौँ।
Yeah. Corombos, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.